तपाईँ यो देशबाट बाहिर निस्किँदाखेरि तपाईँको पहिचान के हुन्छ?
यो देशमा क्रिस्चियन पहिलोचोटि भिराउने शैलेन पाण्डे हो। र सुन्नुहोस्, यसो भन्दै गर्दाखेरि
यो देशबाट तपाईँ बाहिर जाँदाको पहिचान के हुन्छ? जब इन्टरनेसनल एयरपोर्टबाट तपाईँ बाहिर विदेशमा जानुहुन्छ,
यस्तो सुन्नुहोस्,
म नेतातिर, म राई
तपाईँको पहिचान के हो?
मिलेन,
नेपाली होइन?
सर होइन, अभियन्ता सर, म तपाईँले भन्न चाहन्छु, तपाईँले मैले प्रश्न।
सुन्नुहोस्, त्यो त मिलेन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई खुल्ला बहस कार्यक्रममा स्वागत गर्दछु। विगतमा जस्तै गरी आज पनि हामी समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्नका निम्ति स्टुडियोमा उपस्थित भएका छौँ। राज्यको स्थिति फरक तरिकाले प्रस्तुत हुन खोजिरहेको देखिन्छ। संसदमा पर्सि 24 गते केही विधेयकहरू पारितका निम्ति पेश हुन खोजिरहेको छ भने प्रतिपक्षले ती विधेयकहरूमाथि स्पष्टसँग विरोधी मत राख्ने आवाज देखाइसकेको छ। यसले के देखिन्छ त भन्दाखेरि सत्ताले, सरकारले यी विधेयकहरू पास गर्नका निम्ति ढुङ्गो चपाएको स्थिति पैदा हुने देखिन्छ। संसदमा केपी ओलीले सम्बोधन गर्दै गर्दाखेरि जुन खालको उखान टुक्काहरू अभिव्यक्तिको रूपमा व्यक्त गरे, सायद प्रमको वरिपरि, प्रधानमन्त्रीको वरिपरि बौद्धिक जमात भन्दा पनि शब्द भण्डार अभाव हुने गरी उहाँका अभिव्यक्तिले वरिपरि बौद्धिक जमात छैन कि भन्ने देखिने खालको उहाँको अभिव्यक्ति संसदमा देखिएको थियो। यो कमजोर प्रस्तुतिले देशको कमजोर स्थितिलाई देखाउँछ कि देखाउँदैन, यो प्रश्न उठिराखेको छ। अर्कोतिर सामाजिक सञ्जाल नियन्त्रण गर्नका निम्ति सरकारले जो विधेयक लिएर आइराखेको छ त्यो विधेयकका विरुद्धमा जनताको आवाजहरू उठिराखेको छ। के सांसदले अथवा हिजोका नेताहरूले जनताको घरमा गएर भोट माग्दै गर्दा झुटो बोलेका बोलीको विरुद्धमा विधेयक लिएर आउने हो भने जनताले कसरी समर्थन गर्छन् होला? यो कहिले सोचेका छन् यी नेताहरूले? हिजो आफूले झुटो बोलेर आश्वासन दिएर जनताको मत लिएर आएका नेताहरूको मुखमा पट्टी लगाउने विधेयक लिएर आउने हिम्मत गर्छन् यी नेताहरूले? तर जनताको मुखमा पट्टी लगाउनका निम्ति जनताले विरोधी आवाज बोलेरे भनेर विरोधी आवाजको मुखमा पट्टी लगाउनका निम्ति जुन खालको विधेयक लिएर यो कुन कतिसम्मको न्यायोचित छ, भोलिको इतिहासले र भोलिका नेपाली जनताले मूल्याङ्कन गर्नेछन्। यसै गरी आज पूर्वमा ठुलो रणाको मचिराखेको छ। जनता एकातिर केबुल कारको विरुद्धमा छन् भने नेता तथा कार्यकर्ताहरू चाहिँ अझ भन्नुपर्दा सरकार चाहिँ स्पष्टसँग चाहिँ केबुल कार लानुपर्छ भन्ने पक्षमा देखिराखेको छ। यो विवाद के को लागि? जनताका लागि केबुल कार कि कुनै अमुक व्यक्तिका लागि केबुल कार हो? यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा दुईजना अतिथि वक्तासहित उपस्थित भएका छौँ। एकजना हुनुहुन्छ पहिचानवादी आन्दोलनको नेतृत्व गरिरहनु भएको अभियन्ता पनि हुनुहुन्छ आर्यन राई भने, अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ निराजन पौडेल सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्नुहुन्छ। स्वागत छ।
धन्यवाद, विशेष धन्यवाद। आज ताप्लेजुङ जिल्लाको पाथिभरा दर्शन गर्नलाई वर्षको 61,000 जना दर्शन गर्न जानुहुन्छ, त्यति बराबरको टेन्टेटिभ मान्छे जानुहुन्छ।
योगेश भट्टराईको तथ्याङ्कमा अहिले वार्षिक रूपमा 3 लाख मान्छेले हिँडेर चाहिँ पैदल यात्रा गरिरहेका छन् भने उहाँकै तथ्याङ्कले 10 लाख मान्छे चाहिँ पऱ्यो के अरे केबुल कार बनेपछि आउँछ भन्नुभएको छ। त्यो 10 लाख मान्छे आउँदा त्यहाँको जनतालाई के न्याय हुन्छ?
10 लाख मान्छे होइन, केबल कार बन्दाखेरि त्यहाँको पर्यटनको विषयको कुराहरू रहन्छ। आजसम्म आन्तरिक पर्यटक मात्रै त्यहाँ जान सक्नु भएको छ, भूगोलको कठिनताको कारणले गर्दाखेरि।
तपाईँलाई थाहा छ स्थलगत पर्यटकको सङ्ख्या घट्यो भने त्यो कसले जिम्मा लिन्छ?
म गएको छु अस्ति, सुन्नुहोस्, म अस्ति आफै
स्थलगत पर्यटकको सङ्ख्या घट्यो भने कसले जिम्मा लिन्छ? पैदल यात्रीहरूको पर्यटकहरू।
स्थानीय, त्यो कहिले पनि सम्भव छैन। स्थानीय तपाईँको यहाँ सुन्नु न, त्यो
आजसम्म तपाईँ आज यो उमेर हुनु, योभन्दा अघिल्ला पुर्खाहरूले के चढेर जान्थे र त्यहाँ चाहिँ तीर्थको यात्रा गर्थे?
सुन्नुहोस्, पुरानो चिजलाई पनि हामीले त्यसलाई नष्ट गर्ने भन्ने कुरा होइन। त्यो जुन फुड ट्र्याक छ अहिले, त्यो फुड ट्र्याक जीवन्त रहनेछ। अस्ति भर्खर म तत्कालै त्यहाँ दर्शन गरेर आएको छु। मलाई लगभग 2 घन्टा, सुन्नुहोस्, मलाई सुन्नुहोस्, मलाई जम्मा 2 घन्टाको समय लाग्यो भनेदेखि कोही वृद्ध मान्छे तल बसेर एउटा वृद्ध मान्छेलाई माथिसम्म लगेको 12,000सम्म लिनुहुन्छ।
नेताज्यू तपाईँलाई याद छ मनोकामनामा केबुल कार बनिसकेपछि, मनोकामनामा केबुल कार चढिसकेपछि आज पैदल मार्गबाट जाने मान्छेको सङ्ख्या कति छ?
त्यो लिनुभयो भने दुश्मन होइन।
त्यो पैसा कसले पाए
तीको स्थानीयले जसले काम गर्नु हुन्छ तीको स्थानीयले
अनि कसलाई फाइदा भएको रहेछ? भोलि केबुल कार बन्नु कसले पाउँछ?
सुन्नुहोस्, केबल कार बन्दाखेरि त्यहाँको स्थानीय प्रवर्धन हुन्छ होइन।
चन्द्र ढकालले पाउँछ, चन्द्र ढकालले पाउँछ।
तपाईँ एउटा चिज बुझ्नुहोस्, म फेरि चन्द्र ढकालको सपोर्टर र यो चिजको म चाहिँ विकासको समर्थन गर्ने व्यक्ति हो। तपाईँ कुरा बुझ्नुहोस् है, म विकासको समर्थन गर्ने विषय।
म राई सरतिर जान चाहेँ।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, अहिले यहाँ सुन, त्यहाँ
तपाईँ सत्तामा भएर तपाईँ केबुल कारको पछि राई सर म तपाईँतिर जोड्न चाहेँ। उहाँले अहिले जो भनिरहनु भएको छ आधुनिकता कुरा नि गर्नुभयो, धर्मको पनि कुराकानी उहाँले गर्नुभयो।
तपाईँले अहिले आवश्यक अनुसार विकास र परिवर्तनको चिज भनेको आजको साइन्टिफिक वैज्ञानिक युगमा त हामी परिवर्तन नहुने।
यस्तो छ हौ, सुन्नु न,
तपाईँले धर्म कुराकानी गर्नुहुन्छ एकातिर, अर्कोतिर वैज्ञानिक कुरा गर्नुहुन्छ, मिल्यो त कुरा?
धर्मको कुरा त वैज्ञानिक धर्मकै कुरामा त म जोड्दैछु त। मान्छेको इच्छा अनुसार हाम्रो देशमा मौलिक अधिकार छ, लोकतन्त्र छ।
तपाईँको अहिले तपाईँले राखिरहनु भएको तर्क
तपाईँले आफूले आफ्नो इच्छाले केबल कारमा चढ्न इच्छा छैन तलबाट जानुभयो। जो असहाय अशक्त हुनुहुन्छ, मलाई 2 घन्टामा म माथि पुगेँ।
यस्तो छ, ठिक छ, यस्तो
अशक्त मान्छेहरू त केबल कारमा जानुहुन्छ नि त, त्यहाँ पोर्टल लाएर जानुपर्छ।
आर्यन सर उहाँले अहिले भनिरहनु भएको कुरा आफै खण्डन गरिरहनु भएको छ।
मैले अस्ति 77 वर्षको वृद्ध, सुन्नुहोस्, मोरङ जिल्लाको 77 वर्षको एकजना वृद्ध बुवालाई उहाँको हाइट अग्लो रहेछ, उहाँभन्दा त्यो पोर्टरले होइन
उहाँको बहस चाहिँ कस्तो देखियो भन्दाखेरि यो खिचडी खिचडी टाइपको बहस हो उहाँको, होइन?
आर्यन सर, म तपाईँलाई एकचोटि रोक्न चाहेँ,
उहाँको
परिवर्तनलाई रोक्ने भनेको एक
उहाँ चाहेँ
तर्क
खालको मानसिक रोगी भन्छु म चाहिँ।
एकछिन नेता सर, पौडेल सर, म तपाईँलाई आग्रह गर्न चाहन्छु,
सुन्नुहोस्,
यस्तो छ, यस्तो छ।
तपाईँलाई आर्यन सर तपाईँ भनिदिनुहोस् कि उहाँले त खिचडी तरिकाले राख्नुभयो, उहाँले
त्यो भ्रमको खेती गरेर अर्थ हुँदैन।
उहाँको
वैज्ञानिकता नै कुरा गर्नुभयो, बनाउँदै हुनुहुन्छ मन्दिरमा केबल कार, वैज्ञानिकता कसरी भयो, भएको के हो त्यहाँ?
तर्क कस्तो भने नि यस्तो छ क्या,
उहाँले अघि के भन्नुभयो भन्दा
तपाईँले कस्तो कुरा गर्नुहुन्छ? तपाईँले नेपालको इतिहासमा आजसम्म पहिलोचोटि चाहिँ त्यहाँ माथि ताप्लेजुङमा मात्रै केबल कार बनेको हो त, मनोकामनामा बनाएको छैन त।
उहाँले के तर्क गर्नुभयो त भन्दाखेरि त्यहाँ चाहिँ जनताको सहभागिता छैन, त्यो जुन नो केबल कारको जुन मुभमेन्ट छ त्यो जनताको सहभागिता होइन, फन्ड कहीँबाट विदेशी लगानीले पनि भइरहेको छ भने उहाँको आरोप चाहिँ के हो?
यस्तो छ क्या, सुन्नु न,
उहाँहरूको आन्दोलन त प्रश्न देखिन्छ नि।
उहाँको तर्क कस्तो भयो भने नि त्यो खिचडी टाइपको तर्क भयो पहिलो नम्बरमा, होइन?
के चाहिँ हो? प्रश्न पार्नु जनतालाई।
र दोस्रो नम्बरमा जो उहाँले जो चाहिँ धर्म कुरा ल्याउनु भयो नि, उहाँले धर्मनिरपेक्षको चाहिँ अब मूल मन्त्र उहाँले सुन्नु सुन्नु सुन्नु, एक्सक्युज मी, तपाईँले उहाँले जुन क्रिस्चियनको चाहिँ कुरा गर्नुभयो नि, सुन्नु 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 सुन्नु,
मैले धर्मको कुरा गरेको छैन, धर्मावलम्बीहरूको कुरा गर्दैछु। धर्म क्रिस्चियनको प्रचारक हो अहिलेको यो त यथार्थ छ, हामीसँग डाटा छ, म एभिडेन्स लिएर दिन्छु।
पहिलो नम्बरमा धर्मनिरपेक्षको चाहिँ मूल मन्त्र के हो उहाँलाई अध्ययन गर्न लागि म आग्रह गर्न चाहन्छु। र दोस्रो नम्बरमा जुन त उहाँले कुरा गर्नुहुँदैछ तपाईँको आधुनिकता र तपाईँको यो, र सुन्नुहोस्, उहाँले जुन
युरोपियन शक्तिहरूले नेपालमा एक खालको नेपाली जनताहरूलाई कन्ट्रोल गर्नका लागि यो विगतमा पहिला पनि भएको हो।
तपाईँलाई मैले के भने सुन्नु न, ए तपाईँ अनावश्यक कुरा नगर्नु। जहिले तपाईँको यो मुलुकमा एउटा कुरा के समस्या छ भने नि, जब जब मुलुकमा स्वाधीनताको निम्ति, समानताको निम्ति यहाँको चाहिँ भाषा धर्म संस्कृतिको चाहिँ ऐतिहासिक, तपाईँले के जनजाति जनजाति भने हो?
तपाईँहरूलाई जनजातिलाई आज के कोटा छैन त राज्य सत्तामा? होइन, त्यो चिज सुन्नुहोस्, जनजाति तपाईँ के हो?
कस्तो जनजाति, कस्तो जनजाति? तपाईँ यहाँ जाति कुरा नगर्नुहोस् न, तपाईँ यहाँ जाति कुरा नगर्नुहोस् न।
होइन, तपाईँको थर के हो त?
मरायो अनि जनजाति जनजाति भने के भने त जनजाति जनजाति?
तपाईँ राई भनेपछि कुन वर्गमा पर्छ भन्नु त?
तपाईँ सुन्नु सुन्नुहोस् सुन्नुहोस्, त्यो आन्दोलनमा मुकुमलुङमा केबल कार बनाउनु हुन्न भन्ने पक्षमा त्यसरी राई र लिम्बू मात्रै छ त्यहाँ।
जनजाति कुन कुन? तपाईँ राई मात्रै जनजाति पर्नुहुन्छ त? हो, होइन, मैले भन्न खोजेको कुरा के, मुकुलुङको कुरा होइन, मुकुलुङको कुरा होइन, सुन्नु, होइन, तपाईँले के कुरा बुझ्नु भने मुकुलुङको कुरा आजको यथार्थ कुरा होइन, त्यो विषय भनेको फरक पाटो हो।
तपाईँले के यहाँ फुटाउनु खोजे हो? तपाईँले हिंसा निम्ताउनु खोजे हो?
तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, मैले यो जोड्न खोजेको तपाईँले, मैले यो जोड्न खोजेको चाहिँ क्रिस्चियन धर्मको प्रचारक चाहिँ कसले गरायो त?
र म त भन्न चाहन्छु तपाईँले उहाँले पनि केही दलाल माफियाको पैसा खाएर यहाँ तपाईँ वकालत गर्नुहुँदैछ, केही दलाल माफियाको पैसा खाएर यहाँ वकालत गर्नुहुँदैछ।
होइन, म यहाँ सुन्नुहोस्,
र म तपाईँलाई भन्न चाहन्छु, मुकुमलुङ कुनै पनि राई र लिम्बूको मात्रै सभ्यता होइन, राई र लिम्बूको मात्रै आस्थाको केन्द्रबिन्दुको होइन, हो नेपाली जनताको।
म विज्ञानको समर्थन हो, विकासको समर्थन हो, होइन, नेपाली जनताको हो, नेपाली जनताको हो।
र तपाईँले भन्नुहुँदैछ, अहिले म तपाईँलाई दुई चारवटा यथेष्ट कुरा भन्न चाहन्छु।
हामीले के भनेको छ त, राई र लिम्बूको मात्रै भनेको छ त, त्यो त नेपाली जनताको सभ्यता हो।
तपाईँले यहाँ त्यही भन्नुहुँदैछ, यहाँको जनजाति आदिवासीहरू चाहिँ तपाईँको चाहिँ क्रिस्चियनको फन्डबाट चलेको।
सुन्नु न, क्रिस्चियनको जो मान्छे क्रिस्चियन धर्म नेपालमा प्रचारक गर्ने को हो त?
तपाईँ कसरी भन्छ, कसरी कुन सुन्नुहोस्, नेपालको को ल
विदेशी शक्ति होइन। नेपालमा क्रिस्चियन धर्म पैदा भएको यो कारण कसरी भयो, यसको रिजन म भन्नु, सुन्नु न, मेरो आफ्नै, हामी पनि सुन्नु,
तपाईँ एउटा कुरा भन्दैछु ल म, तपाईँ अध्ययन गर्नुपर्छ, तपाईँ अध्ययन गर्नुपर्छ। नेपालमा नेपाल तपाईँ कसरी आदिवासी जनजाति तपाईँ क्रिस्चियन भन्नुहुँदैछ?
पहिला
कुन चाहिँ इतिहासमा कुन चाहिँ तथ्यले तपाईँ भन्नुहुँदैछ?
सुन्नुहोस्, नेपालमा सुन्नु न, थाहा छ हाम्रो पनि
नेपालमा पहिलोचोटि क्रिस्चियन भित्राउने भनेको को तपाईँलाई थाहा छ? साइमन पाण्डे भनेको, साइमन पाण्डे भनेको राई हो, आदिवासी जनजाति हो।
जो होस्, सुन्नुहोस्, मैले राई र जनजातिको कुरा गरेन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्, जुन
तपाईँ क्रिस्चियन नेपालमा तपाईँहरू भित्राउने भने हामीलाई आरोप लाउने? यो देशको प्राकृतिक पूजक, यो देशको मुन्दुम किराँतहरू, यो देशको बुद्धिशाली तपाईँ क्रिस्चियन बनाउनु को?
यो देशको मान्छे, तपाईँ यो देशबाट बाहिर निस्किँदाखेरि तपाईँको पहिचान के हुन्छ?
यो देशमा क्रिस्चियन पहिलोचोटि भित्राउने साइमन पाण्डे हो। र सुन्नुहोस् सुन्नुहोस्, यसो भन्दै गर्दाखेरि
यो देशबाट तपाईँ बाहिर जाँदाको पहिचान के हुन्छ? जब इन्टरनेसनल एयरपोर्टबाट तपाईँ बाहिर
यस्तो
म
विदेशमा जानुहुन्छ, तपाईँको
सुन्नुहोस् सुन्नुहोस्,
यतातिर म राई सर,
पहिचान के हो?
मिलेन मिलेन,
नेपाली होइन?
अघि सर, म तपाईँलाई चाहन्छु, तपाईँलाई मैले प्रश्न लान चाहेँ, फेरि पनि तपाईँलाई मैले आग्रह
सुन्नुहोस् सुन्नुहोस्, त्यही त मिलेन, सुन्नु मिलेन।
होइन, यो त अर्थबिन भइगयो नि, उहाँको त एक करोड टाइपको रहेछ नि।
गरेँ, अहिले सडकमा आइरहेको जुन छ
त्यो विषयमा
त्यो अनावश्यक कुरा
पूर्व आन्दोलन जे छ त्यो के
जानु न तपाईँ।
गर्ने, प्रमाणित गर्नुहोस् न, प्रमाणित गर्नुहोस् न।
हो?
तपाईँ सुन्नु न, मैले के भने धर्मनिरपेक्ष मुलुकमा म कुनै पनि धर्मको विरुद्धमा म जान चाहन्न, तर यो देशमा सिङ्गो आदिवासी जनजातिले म क्रिस्चियनभित्र क्रिस्चियनबाट परिचालित भन्दै भन्नु उहाँले भन्नुहुँदैछ। यो देशमा अधिकांश तपाईँले सुरुको तर्कै सुन्नुहोस् न, रिपिट गरेर हेरौँ, रिपिट गरेर हेरौँ नि त।
तपाईँले यो फेरि गलत प्रचार नगर्नुहोस् न, तपाईँ गलत प्रचार नगर्नुहोस्, सुन्नुहोस्, तपाईँ यो फेरि एउटै कुरो रिपिट गरेर हेरौँ न, तपाईँ गलत प्रचार नगर्नुहोस्।
तपाईँले के भन्नुभएको छ? यो देशमा आदिवासी जनजातिहरूले चाहिँ विदेशी फन्डमा र क्रिस्चियनको चाहिँ मेसेन्जर बनाएर चाहिँ चलाइयो तपाईँले भन्नुहुँदैछ।
यो भयो, यहाँ सुन्नु, त्यसमा केही
र म भन्न चाहन्छु तपाईँका दलाल माफियाहरूको तपाईँको पैसा र परिचय हुनुहुन्छ।
ए यस्तो मूर्ख मान्छे के ले यो
म आए
र सुन्नुहोस् सुन्नुहोस्
अध्ययन
राई सर, म तपाईँलाई
सुन्नुहोस्
यस्तो यस्तो
प्रश्नतिर फेरि लान चाहेँ।
सुन्नुहोस्, हजुर
खालको मान्छे पनि बस गर्ने यार।
अहिले पूर्वमा भइरहेको जुन पाँच थर खेदिङको जुन छ, पाँच थरको जुन आन्दोलन छ, त्यो आन्दोलन हो चाहिँ के?
टपिक्सको कुरा के गरेको छ, कहाँको कुरा जोडेको छ,
र म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, यो आन्दोलन मुकुमलुङ बचाउ अभियानको आन्दोलनको मकसद के हो भने
छोटो शब्दमा भन्नु, छोटो
के हो त?
यो ऐतिहासिक चाहिँ सम्पूर्ण नेपालीहरूको आस्थाको केन्द्रबिन्दुलाई भङ्ग गर्नुहुन्न। अब मुकुमलुङमाथि किन तपाईँ केबल कार बन्नुहुन्न भन्ने हाम्रो दुई चारवटा हाम्रो तर्क छ।
के छ
पहिलो नम्बरमा मुकुमलुङकोमा कान्छी मुकुमलुङ जेठी मुकुमलुङ भन्ने छ। त्यसमा कान्छी मुकुमलुङमाथि आस्था अथवा चाहिँ कान्छी मुकुमलुङलाई दर्शन गरेर चाहिँ त्यहाँबाट धागो बाँध्दै बाँध्दै अथवा त्यहाँ चाहिँ पैदल यात्रा गरेर चाहिँ जेठी मुकुमलुङमा पुगिसके पछाडि मात्रै आफ्नो माग आफ्नो मनोकामना पुरा हुने। यदि कान्छी मुकुमलुङलाई कसैले तपाईँको चाहिँ नागेर त्यसलाई दर्शन नगरी माथि जेठी मुकुमलुङमाथि पुग्यो भने त्यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अनिष्ट हुने भन्ने एउटा चाहिँ विश्वास छ। र अर्को नम्बर जुन उहाँले आधुनिकरणको कुरा गर्नुहुँदैछ नि, आधुनिकरणको, यदि त्यसो भए सुन्नुहोस्, आधुनिकरणको कुरा गर्ने हो भने
होइन, हाम्रो आस्थालाई पनि जीवित राखेर वैज्ञानिक युगमा त परिवर्तन गर्नु पर्यो नि त हजुर।
सुन्नुहोस् न,
पहिलाकै ढुङ्गा युगमा ढुङ्गाले आगो बालेर बस्ने त परिवर्तनसँग त परिवर्तन हुनु पर्यो नि त।
त्यसो भए आधुनिक उद्देश्य सुन्नुहोस् न, त्यसो भए आधुनिकको कुरा गर्ने भए सुन्नुहोस् न,
हाम्रो इथिक्सलाई बचाउनु पर्छ, उहाँले भनेको कुरालाई बचाउनु पर्छ। मैले फेरि त्यसलाई मार्नुहुन्छ भनेको होइन। त्यो जुन हाम्रो विश्वास छ, हाम्रो पुर्खाहरूदेखि चलेर आएको कुरालाई विश्वासलाई जीवित राख्दै वैज्ञानिक युगतिर पनि अगाडि बढ्नु पर्यो नि त।
भनेपछि त्यो कान्छी मुकुलुङ दर्शन गरेर मात्रै जेठी जानुपर्ने मान्यता छ,
मेरो कुरा के पनि होइन हो, उहाँले भनेको यथार्थ कुरा हो, यथार्थ
हो
धार्मिक विश्वास त्यो छ,
कुरा हो।
पहिलो त्यो सुन्नुहोस्, पहिलो धार्मिक विशेष त्यो छ पहिलो।
धार्मिक विश्वास त्यो छ। अहिले बनेको केबुल कार यदि बन्यो भने के हुन्छ?
र सुन्नुहोस्, अब के हुन्छ, पहिलो नम्बरमा त्यो धार्मिक जुन आस्थाको चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दु त्यो भङ्ग हुन्छ। दोस्रो नम्बरमा त्यो धार्मिक आस्थाको केन्द्रबिन्दु हो नि, त्यो मनोरञ्जनको केन्द्रबिन्दु हुन्छ र हो नि, त्यो मनोरञ्जन गर्ने केन्द्रबिन्दु
त्यसलाई
धार्मिकता भन्ने रहँदैन,
बन्छ,
रोक्ने त
धार्मिकता भन्ने रहँदैन।
धार्मिकता भने रहँदैन। त्यो कारणले गर्दाखेरि दुई नम्बरमा त्यो तपाईँको धार्मिक एउटा आस्थाको केन्द्रबिन्दु बचाउनको निम्ति पनि हामीले त्यहाँको चाहिँ मुकुमलुङमाथि केबल कार बनाउनु हुँदैन। तेस्रो नम्बरमा आधुनिकताको कुरा गर्दै जाने हो भने नेपालको संसारकै सबैभन्दा अग्लो हिमाल हाम्रो माउन्टेन एभरेस्ट चोमालुङमा सगरमाथा जसले जे भने पनि 8848 मिटर छ हो। त्यहाँमाथि पनि त्यसो भए तपाईँको चाहिँ हामीले चाहिँ केबल कार बनाइदिनु सक्छ सक्दैन? इम्पोसिबल छ, पोसिबल छ त। त्यो हामीले त्यहाँ तपाईँको चाहिँ आधुनिकताको कुरा गर्दै गर्दै तपाईँको चाहिँ त्यहाँ चाहिँ केबल कार बनाइदियो भने सगरमाथाको चाहिँ अस्तित्व रहन्छ? रहँदैन नि त।
उहाँले होइन, उहाँले जुन हाम्रो इतिहासको कुरालाई जोगाउने कुरा गर्नुभयो, इतिहासको कुरा जोगाउनेलाई एकदमै सान्दर्भिक छ, त्यसलाई उहाँलाई सल्युट छ, तर परिवर्तन त हुनु पर्यो नि त।
र सुन्नुहोस्, म भन्दैछु तपाईँले, यदि र अर्को कुरा सुन्नुहोस्, अन्तर्राष्ट्रिय रूपमै नेपालमा अन्तर्राष्ट्रिय रूपमै सुन्नुहोस् न, परिवर्तन भन्दैमा त्यसो भए सुन्नुहोस्, एउटा एक किसिमको तर्क नेपालमा के छ भने नि, यो पराधीन विचार भएका दलाल माफियाहरूको सांस्कृतिक डकाइटहरूको एउटा नेपालमा तपाईँको,
सुन्नु न, त्यो विचारलाई त्यसलाई रोक्ने त होइन होइन। दलाल माफिया भनेको के हो भन्नु त? माफियाको परिभाषा गर्नुहोस्। माफिया भनेको केलाई माफिया भन्छ लु भन्नुहोस्।
म तपाईँले जो अहिले जसको पक्षमा वकालत गर्नु त्यही माफिया हो।
होइन, माफिया भनेको के हुन्छ त्यसको व्याख्या गर्नुहोस् न।
सुन्नुहोस् न,
माफिया भनेको के हो?
जसले तपाईँको चाहिँ ठुला ठुला
हामीले कसैको पक्ष लिएको छैन। हामी विज्ञान र प्रविधिको अस्ति वर्ष राष्ट्रिय युवा सङ्घले नेपालमा पहिलोचोटि हामी इन्टरनेसनल एआई सम्मेलन गऱ्यौँ, आर्टिफिसियल इन्टेलिजेन्सी। हामी आज टेक्नोलोजीमा कुन लेभलमा गएका छौँ? अबको विश्वको वार भनेको पहिला हामी त्यो डायरीमा पानामा लेखेर होइन, डाटामा रहन्छ, डाटाबेसमा रहन्छ हाम्रो स्टोरेजहरू, डाटा सेयरिङ हुन्छ, डाटा बेच्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेको जुन नयाँ शक्तिहरू देशमा अराजकता आउँछ, उहाँ हामी सम्पूर्ण नेपाली हो।
यो
सुन्नुहोस्, अब तपाईँ आफै यहाँ चाहिँ आदिवासी जनजाति छुटाउनु हुँदैछ, आफै फुटाउने कुरा गर्नु हुँदैछ।
यदि इन्डियाले हामी यतिको जनशक्ति, यहाँ सुन्नु, कसरी मेरो आफ्नै बोजू थुलुङ राई यो कसरी छुट्याउने, कस्तो कुरो गर्नुहुन्छ,
तपाईँको सुरुको तर्क रिपोर्ट गरेर हेर्नुहोस् न, त्यसपछि तपाईँ प्रश्न हुनुहुन्छ,
कसरी छुट्याउने? मैले सम्मान गर्दैछु, मेरो आफ्नै आफन्त थुलुङ राई हो मेरो हजुरबा।
र सुन्नुहोस्, म तपाईँलाई के भन्दैछु सुन्नुहोस्, अब यो सुन्नुहोस्, यो सुन्नुहोस्, यो मूर्खे तर्क मित के भन्छ, सत्यहीन मूर्खे तर्क गर्ने भने आफ्नो ठाउँमा छ है, त्यो तरिकाले नै गरौँला।
म त्यो राईको कोखबाट हुर्केको, सुन्नुहोस्, राईको कोखबाट हुर्केको मान्छे हो। फेरि तपाईँ त्यो मात्रै कुरा नगर्नुहोस्, फेरि अर्थव्यवस्था कुरा नगर्नुहोस्, फेरि यो कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँले के कुरा गर्नुभएको?
तर तपाईँको सत्यतामा तर्क गर्ने पाले पाले बोलाउँला। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ सुन्नुहोस्, माफियाको म तपाईँलाई परिभाषा दिन चाहन्छु।
म त्यही त भन्दैछु त, तपाईँको मूर्ख रहेछ
माफिया भने मूर्ख त
अब अहिले सुन्नुहोस्
तपाईँले माफियाको परिभाषा दिनु न त यार।
त्यही त म दिँदैछु त, भन्दैछु त, सुन्नुहोस्, माफिया भनेको सुन्नुहोस्,
राई सर, अभियन्ता सर सुन्नुहोस् त, अहिले तपाईँलाई के घाटा लाग्यो त? सुन्नुहोस् है, योगेश भट्टराईको तथ्याङ्कमा हेर्नुहुन्छ भने अहिले वार्षिक रूपमा
होइन, उहाँले भनेको कुरा गलत छ भनेको छैन मैले। त्यो हाम्रो सांस्कृतिक इतिहासलाई चाहिँ जगेर्ना गर्नुपर्छ।
त्यहाँ पैदल यात्राबाट तीर्थयात्रु आउने भनेको 3 लाखको हाराहारी छ भन्ने उहाँको तथ्याङ्क छ।
मैले बुझेँ क्या, यस भट्टराई ल त्यसो आउँला आउँला, सुन्नुहोस्, यस भट्टराई पनि आउँला, सुन्नु, मैले त्यो बुझेको छु क्या, तपाईँको प्रश्नको भाष्य के मैले
हो, अहिले 10 लाख पुगिरहेको छ, अब पुग्छ पुग्छ 10 लाख पुग्दा त्यहाँको आर्थिक अवस्था त वृद्धि नै हुन्छ नि त।
आज यो देशका कति 3 करोड पपुलेसनमा 1.5 करोडभन्दा माथि गएको छ।
बुझेको छु। मैले के भन्दैछु भने पहिलो नम्बरमा उहाँलाई म के भन्छु भने माफियाको सुन्नुहोस्,
उहाँहरूकै त्यहाँको स्थानीय जो त्यहाँ ताप्लेजुङका स्थानीय बासिन्दा हुन्छ, उहाँहरूको आर्थिक हाम्रो स्तर बढ्ने हो त। हामीले त्यहाँ व्यापार चलाएको छौँ त।
त्यसो भए सगरमाथामा अहिले वर्षमा 8-10 लाख आउला होइन त?
मैले एउटा मात्रै चिज के हो भन्दाखेरि नेपालको हाम्रो इतिहासलाई जहिले जगेर्ना गर्नुपर्छ।
सुन्नुहोस्,
हाम्रो इतिहास भनेको महान इतिहास हो, जुन हाम्रो परम्परा छ, परम्परालाई जोगाउने।
ए भने पछाडि भनेपछि भत्काएर बिगारेर खतम बनाएर चाहिँ इतिहासको रक्षा हुन्छ हजुर।
तर परिवर्तनलाई छेक्ने, परिवर्तनलाई रोक्ने। सुन्नुहोस् न, म आफै राई लिम्बू गाउँमा बसेको मान्छे, मलाई थाहा छ जनजातिको बानी स्वभाव कस्तो हुन्छ भने सबैलाई म भन्दिनँ। ग्रामीण क्षेत्रमा चाहिँ के हुन्छ नि, दैनिकी रूपमा काम गर्ने चलन हुन्छ। कहिलेकाहीँ अब नसायुक्त चिजहरू जस्तै जाँड रक्सी खाने भनेको त्यो जातले पाएको चिज खाइन्छ। अब कति चिजमा चाहिँ कस्तो हुन्छ मैले आफै अनुभव गरेको छु। मेरो बुढा मामले थुलुङ राईहरू हो, मेरो उहाँ चम्फुलाको थुलुङ राईहरू हो, होइन?
तपाईँ नेताजी, म तपाईँलाई आग्रह गर्छु, म प्रश्नतिर
सुन्नु न, मैले
यो सुन्नु सुन्नु,
लानु चाहन्छु, बहस यतातिर नलैजाउँ।
भन्न खोजेको सुन्नु न,
यो बस भएन ए यस्ता चाहिँ
अहिले पूर्वमा बन्न लागिरहेको जुन छ नि पाथीभराको केबुल कारको जुन कुरा छ, त्यहाँ आइरहेका मान्छे चाहिँ जनता होइन भन्ने तपाईँको तर्क हो?
मैले त्यही कुरा जोड्दै दिँदैछु, तपाईँले बोल्नै दिनुहुन्न त अनि किन
सुन्नुहोस्
अनि तपाईँ राखिरहनु भएको छ, बोलिरहनु भएको छ, भन्नुहोस् न।
उसमा आउनु त यार?
त्यहाँ अहिले आइरहेको यत्रा जनता, अहिले आन्दोलन होइन, अहिले आन्दोलन चाहिँ फैलिएर ताप्लेजुङबाट सुरु भएको आन्दोलन 9वटा जिल्लामा फैलिसक्यो।
म त्यही कुरा त म इतिहास जोड्दै भन्नु पर्यो नि त। हो
तपाईँ के भन्नुहुन्छ अब?
सुन्नु न, मैले यही कुरा त भन्दैछु, तपाईँ त्यही बोल्नै दिनुहुन्न त के कुरा गर्ने त? मैले भने पुरानो इतिहासलाई जगेर्ना गर्ने, त्यसलाई सम्मान गर्ने र विज्ञानलाई पनि अगाडि बढाउने।
केबुल कार चाहिँ विज्ञान भयो,
पुरानो विज्ञान होइन त, पहिला ढुङ्गैमा हामी त्यसरी केबल कार बनाउँथ्यो त।
अनि कहाँ जाँदै हुनुहुन्छ विज्ञान बोकेर? विज्ञान बोकेर तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
विज्ञान त सुन्नुहोस् न सर, पहिला सुन्नु विज्ञान बोक्नलाई त्यहाँ सुन्नु न, तपाईँले के कुरा बुझ्नुहुन्छ?
विज्ञान बोकेर तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? विज्ञान चढेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
धार्मिक स्थल
हो, अनि मिल्यो त तपाईँको यात्रा कता भयो त? कता जान खोज्दैछ?
सुन्नु, केबल कार भनेको
समाजलाई तपाईँले डिभाइड गरेर यदि तपाईँहरू साँच्चीकै विज्ञान, अहिले तपाईँले एआईको कुरा गर्नुभयो, आजको युगमा एआईको कुरा तपाईँले जुन गर्नुभएको छ,
पहिला सुन्नु न, केबल कारमा चाहिँ सुन्नुहोस्, कोही वृद्ध मान्छेहरू जान्छ, तपाईँको बुवा 80 वर्ष हुनुभएको होला, उहाँको पाथिभरा जाने सोच होला होइन, हिउँको बाध्यता छ, कति मान्छेको दुर्घटना भएको छ।
तपाईँ प्रश्न मैले अझ तपाईँलाई जोड्न चाहेँ, तपाईँ भनिरहनु भएको छ आजको विज्ञान प्रविधिको सभ्यता के हो?
जो मान्छे हामी केबल कारै बन्दा पनि हामी फुट ट्र्याकबाटै म 2 घन्टामा पुगेको माथि
केबल कारमा त्यसरी दुर्घटना हुन्न, केबल कारमा दुर्घटना हुन्न।
होइन।
के
भने मतलब जो हाम्रो के भन्दाखेरि अशोक, तपाईँले के कुरा बुझ्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म यही यो पहिला कुरा म यो क्लियर गरिदिन्छु।
नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको आफ्नै प्रश्नसँग मैले जोड्न चाहेँ, म तपाईँलाई अघि प्रश्नसँग जोड्न चाहेँ कि तपाईँ भनिरहनु भएको छ विज्ञान प्रविधि भन्नुभएको छ।
हाम्रो त्यो हामी कसैको पक्षमा पनि छैनौँ, हामीले भनेको यथार्थ कुरा बुझ्ने हो। आजको जेनेरेसनको हामी युवाहरूले भनेको परिवर्तन ल्याउनुपर्छ, तर परिवर्तन ल्याउँदाखेरि हाम्रो इतिहासले जगेर्ना गरेर परिवर्तन ल्याउनुपर्छ। त्यो भोलि हिँड्न जाने केबल कार बन्दै गर्दाखेरि हिँड्ने इच्छा हुने, डोरी बाँध्ने त्यो दर्शक के अरे धर्मावलम्बीहरूलाई त त्यो खालको त तीर्थयात्रीहरूलाई त समस्या हुँदैन, उहाँहरूले आफ्नो इच्छाले गर्नुहुन्छ।
एउटा हस्पिटल खोल्नुहोस् त, एउटा हस्पिटल खोल्नुहोस्, जुनसुकै धर्मावलम्बी मान्छे छिर्छ।
मैले सुन न, मैले खोलेको त केबल कार, तपाईँले कस्तो कुरा, मैले खोलेको त केबल कार राज्यले गरेको नि।
आधुनिकता त्यो हो नि त। तपाईँको प्रश्नको उत्तर मैले खोजिरहेको छु। नेताज्यू, तपाईँसँग मैले आग्रह गर्न खोजिरहेको छु, एउटा हस्पिटल खोल्नुहोस्, त्यहाँ जुनसुकै धर्मावलम्बी मान्छे छिर्छ। तपाईँ के गर्नुहुन्छ?
तपाईँले
आधुनिकताको प्रश्न दिनुभएको छ, तपाईँले अहिले गर्नुभएको छ, एउटा इन्डस्ट्री खोल्नुहोस्, त्यहाँ
यस्तो छ,
त्यही त सुन न, तपाईँको परिवर्तनलाई नयाँ सोच हुनुपर्छ।
जुनसुकै मान्छे पनि आएर इन्डस्ट्रीमा काम गर्छ।
सङ्कुचित सोचमा कहिले पनि परिवर्तन हुँदैन।
यस्तो क्या यो कस्तो यो परिवर्तन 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 कुन कुन क्षेत्रमा गर्ने, कसरी गर्ने, परिवर्तनको चाहिँ मेथड के हो, त्यो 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 विषयमा छलफल गरौँ न।
सुन्नुहोस् है, परिवर्तन गर्नुपर्छ धार्मिक क्षेत्रमा त बुझेँ, उहाँहरूले भनेको कुरा मैले गलत छ भनेको होइन, तर परिवर्तन पनि आवश्यक छ नि त।
म राई सरसँग अलिकति जान चाहेँ। राई सर, तपाईँलाई म आग्रह गर्न चाहन्छु, अहिले पूर्वमा आइरहेको जुन 9वटा जिल्लामा फैलिरहेको जुन आगो छ, आगोको रूपमा फैलिरहेको छ, अहिले एक जिल्लाबाट सुरु भएको आन्दोलन अहिले 9वटा जिल्लामा पुगेको छ र हिजो मात्रै गृह मन्त्रालयले वार्ता टोली बनाएको छ।
मैले उहाँले भनेको कुरो गलत छ है, त्यो चिजमा गलत छ भन्दिनँ म, तर त्यहाँ अस्ति गोली खाने मान्छे चाहिँ को पऱ्यो त भन्दाखेरि त उहाँलाई जानकारी होला।
र तपाईँहरूको सर्त के छ त भन्दाखेरि पहिलो गिरफ्तार साथीहरू बिहा हुनुपर्छ, दोस्रो बनाउन लागिरहेको काम रोकिनुपर्छ भन्नुभएको छ। यदि त्यसो भएन भने यो वार्ता सफल हुन्छ हुँदैन?
वार्ता सफल, पहिलो नम्बरमा वार्ता सफल हुन्न। पहिलो नम्बरमा वार्ता टोली नै उहाँले उपसचिवको चाहिँ नेतृत्वमा समथिङ बनाउनु भएको छ अरे, होइन?
प्रेम प्रसाद भट्टराईको नेतृत्वमा
यही हामी माथिको पहिलो चाहिँ अपमानजनक वार्ता टोली बनाइयो, हैसियत लेभलको।
किन
कम्तीमा एउटा आन्दोलनकर्मीले तपाईँको थोरै तपाईँको चाहिँ उपसचिवसँग चाहिँ वार्ता गर्छ, सहसचिवसँग वार्ता गर्छ, त्यो त नेपाल सरकारको मन्त्रीसँग गर्ने हो, त्यसको प्रमुखसँग गर्ने हो नि त, होइन र?
सहसचिव कोसँग गर्नुहुन्छ तपाईँले?
र तपाईँको अहिले जुन पाथिभरामाथि तपाईँको चाहिँ अथवा मुकुलुङमा तपाईँको चाहिँ केबल कार बनाउनु पर्छ भन्नेहरूको पछाडिको चाहिँ मेन दुईवटा रिजन हो। एउटा एकल सांस्कृतिक तपाईँको चाहिँ राज्य बनाउनु पर्छ भन्ने सांस्कृतिक डाकुवारको खेल हो यो। दोस्रो, देशको गरिब निमुखा र नागरिकहरूलाई तपाईँको चाहिँ निमटेन्ने पारेर माफिया र सुन्नुहोस्, माफिया र दलालहरूको चाहिँ तपाईँको चाहिँ हातमा राज्यको सम्पूर्ण स्रोत हुनुपर्छ भन्ने यो दुईटा कारणले त्यहाँ चाहिँ मुकुमलुङमाथि केबल कार बनाउनु खोजिँदैछ।
उहाँहरूले देशको निमुखाहरू चाहिँ सबै त्यहाँ दुवै मलेसिया जानुपर्ने कुरा छ।
म तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, नेपालका ठुला ठुला राष्ट्रिय गौरवको परियोजनाहरू बन्ने तपाईँको 4-5 रुखको कारणले चाहिँ रोकिया छ।
होइन,
हो, पक्नुहोस्, तपाईँ बोल्नु दिनुहोस्, तपाईँको त्यो
उहाँहरूको एउटा चिज मैले बुझिसकेँ, जुन इतिहासको इमोसन छ तपाईँले बोक्नुभयो, त्यसको लागि विशेष धन्यवाद छ।
यस्तो सुन्नुहोस् सुन्नुहोस्, तपाईँको उहाँ म परिवर्तनको कुरा गर्दैछु।
तर परिवर्तनलाई पनि त्यसलाई मिलाएर अगाडि लिएर जानुहोस् न।
हेलो मित्र, म परिवर्तनको कुरा गर्दैछु, यहाँ परिवर्तनको कुरा गर्दैछु। मैले भन्दैछु राष्ट्रिय, म भन्ने पक्नु न, तपाईँ बोल्नै दिनुहुन्न।
माफिया भने चाहिँ के हो त, त्यो चाहिँ भन्नु त।
कि त बोल्ने मैले भने मूर्खे तर गर्ने भने म त्यसरी तर गरौँला, सत्यतामा तर गर्ने बहस गर्ने त्यसमा गरौँला।
अनि ठिक छ, तपाईँ भन्नुहोस् न।
र तपाईँले म सुन्नु, राष्ट्रिय गौरवका ठुला ठुला परियोजनाहरू चारवटा रुखले रोकिने, चारवटा रुख तपाईँ काट्न 9 महिना चाहिँ लाग्ने राष्ट्रिय गौरवको परियोजनाहरू, अनि एकजना दलाल माफियाको प्रक्षेपणको निम्ति 2100 रुख काटिदिने।
त्यसो भए
अनि त्यो 2100 रुख काट्दाखेरि समग्र नेपाली जनताको चाहिँ निम्ति म काम गर्छु भने योगेश भट्टराईले साधारण तरिकाले 25,000 समथिङ बनाएको थिएँ, 2100 रुख भनिदिने। तपाईँले थाहै छ, हिजो अस्ति मात्रै सांसदको समितिमा आएर नेपालको प्रधान सेनापतिले चारवटा रुख काट्नलाई चाहिँ 9 महिना लाग्यो भनेको होइन। भने पछाडि सिङ्गो राष्ट्र गौरवको परियोजना चाहिँ दुई चार रुखले रोक्ने। अनि त्यत्र तपाईँको चाहिँ अर्को कुरा सुन्नुहोस्, 2100 रुखमा त्यहाँ राष्ट्रिय फुल लालीगुराँस हो नि, राष्ट्रिय जङ्गल गाई काट्दा मान्छे जेल खोज्ने कानुन बनाउने, अनि राष्ट्रिय फुल तपाईँको चाहिँ माच्दाखेरि त्यसले त्यो बिना शर्त छोडिदिने, यस्तो पनि हुन्छ। अनि त्यसको पक्षमा आज केही दलाल माफियाहरूको चाहिँ तपाईँको पैसाबाट परिचालित, सुन्नुहोस् न, ब्रिफिङ गर्छु, सुन्नुहोस् न गर्छु, त्यो माफियाबाट परिचालित डाका डकैतहरूले तपाईँको चाहिँ त्यहाँमाथि सिङ्गो तपाईँको चाहिँ एक नम्बर प्रदेशको चाहिँ आन्दोलनकर्मी, पहिचानवादी रक्षा, तपाईँको चाहिँ त्यहाँको चाहिँ इतिहास र सभ्यता माटो भूगोलको रक्षा गर्नु पर्छ भन्नेहरूलाई चाहिँ क्रिस्चियनको मिसनरी भन्ने है।
पहिला माफिया भन्ने शब्द ब्रिफिङ गर्नु न, माफियाको व्याख्या गर्नु के हो, त्यसमा माफियाले त कारवाही गर्नु पर्यो नि त। उहाँहरूको एउटा चिज के हो भन्दाखेरि सुन्नुहोस् है, होइन बयान गर्नुहोस् न, जुन चिजको अर्थ माफिया भनेको के भन्नु बयान गर्नुहोस्।
र तपाईँले माफिया माफिया के भन्नुहुँदैछ, माफियाको चाहिँ परिभाषा तपाईँ खोजिरहनु भएको छ। माफिया भनेको सुन्नु, माफिया भनेको देशको ठुला ठुला सरकारी तपाईँको चाहिँ परियोजनाहरू, देशको तपाईँको संरचनाहरू होइन, नीतिगत रूपमै नीति बनाएर तपाईँको त्यसलाई चाहिँ लुट्ने, ठग्ने, त्यसलाई अतिक्रमण गर्नेलाई माफिया भन्छ।
तपाईँ फेरि यो मिडियामा
हेर्नुहोस् नेपालको अहिले सुन्नुहोस्
योगेश राई सर, म एक
त्यसलाई
सुन्नुहोस्
शब्द जोड्न चाहेँ।
माफिया भनिँदैन, त्यसलाई
सुन्नुहोस्
योगेश
नीतिगत
सुन्नुहोस्,
भट्टराईको
भ्रष्टाचार भनिन्छ।
तपाईँले थाहै रहन्छ, तपाईँलाई थाहै रहन्छ तपाईँलाई।
माफिया भनेको रसियन माफिया जसलाई माफिया भन्छ।
यो शीतल निवास सुन्नु, शीतल निवास हे त शीतल निवास तपाईँको चाहिँ जो तपाईँको चाहिँ त्यहाँ बडो जग्गा काण्ड छ नि, हो
तपाईँले के एउटा गुगलमा हेरेर तपाईँ आउँदैन हावा गरेर
बलुवाटार काण्ड।
यो माफिया हेर्नुहोस्, जुन तपाईँको चाहिँ गिरिबन्धु टी छ नि, यो माफियाको चाहिँ तपाईँको रूप बनेको। तपाईँलाई थाहै रहन्छ, थाहै रहन्छ।
हो, त्यसलाई त नीतिगत भ्रष्टाचार भन्छ। सुन्नु न, माफिया भनेको के हो?
हावा त कुरा गर्नु तपाईँ,
माफिया भनेको रसियन माफिया, जसले मलाई डोनाल्ड ट्रम्पलाई पहिला चुनावमा हरायो।
हावा कुरा गर्नुहोस् तपाईँ।
माफिया भनेको क्रिमिनलको अर्गनाइजेसन, उनीहरूको आफ्नो रुल्स हुन्छ, इथिक्स हुन्छ।
ए त्यसो भए अहिले सुन्नुहोस्, त्यसो भए लोकतन्त्रमा
यी त नीतिगत भ्रष्टाचार भन्नुहोस् न बरु, त्यो मान्छु क्या। माफिया भनेको को छ नेपालमा माफिया?
हे तपाईँले माफियाको तह होला, माफियाको तह होला, तर तपाईँको अध्ययन छ, मैले तपाईँको सुरुमै तर्क मैले बुझिहालेँ।
नीतिगत भ्रष्टाचार गर्ने मान्छे भन्नु अध्ययनै रहन्छ उहाँको।
खिचडी
हजुर हजुर,
नेताज्यू, तपाईँको जान्न चाहेँ मैले, योगेश भट्टराईले पेश गर्नुभएका मागपत्रहरू जुन छन् नि, त्यसमा उहाँले के भन्नुभएको छ पटक पटक भने
टाइपको तपाईँ अझै बहस गर्नुहुँदैछ मसँग।
म यहाँ सुन्नु, यहाँ सुन्नु,
त्यहाँ आन्दोलनमा आउने मान्छे चाहिँ जनता होइनन्, जनता चाहिँ तिनटै निकाय, राज्यका तिनटै निकायहरू चाहिँ यसको पक्षमा छन् भन्ने तर्क गर्नुभएको छ। ती सडकमा आइरहेका मान्छे चाहिँ को हुन् त?
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है। ती सडकमा आएका मान्छे नेपाली जनता हुन्, र सडकमा त्यो गोली हान्ने पनि नेपाली जनता नै हो। नेपाल प्रहरी भनेको नेपाली जनता नै हो। त्यो इन्डियन आर्मी मारेको होइन, गोली सुट गरे होइन। शान्ति सुरक्षालाई सही तरिकाले व्यवस्थापन गर्नलाई त्यसलाई भन्छ दुर्घटना, एक्सिडेन्ट भन्छ। कुरा बुझ्नुभयो नि? मलाई तपाईँलाई गलत बोलेर तपाईँलाई मारेर मलाई केही पनि फाइदा हुँदैन। उहाँहरूले आफ्नो ड्युटी निभाउनु भयो, आन्दोलनकारीहरूले आफ्नो आवाज उठाउनु भयो, तर त्यहाँ भिक्टिम भयो को त भन्ने कुरा चाहिँ मैले अहिले त्यो विषय जोड्न खोजेको।
को भिक्टिम भयो?
त्यहाँका सुन्नु न, जहिले पनि जुन आन्दोलनको नेतृत्व गरिरहेछ त्यो आन्दोलनको नेतृत्व गर्ने मान्छेले चाहिँ किन गोली लागेन? उहाँ चाहिँ भाग्नु भएको थियो। त्यो कुन पीडित मान्छे, भोलि उहाँको परिवार होला, बच्चा होला, ती मान्छे त पीडामा भयो नि। आज भर्खर मैले एकजना, अहिले भर्खर एकजना भोजपुरको एकजना राई दाईलाई मैले भेटेँ, 17 वर्ष जापानमा श्रीमान र श्रीमती बसेर काम गर्नुभएको
यो आन्दोलनको स्थिति नबनाएको भए त आन्दोलन हुँदैन थियो होला नि त।
होइन। त्यो कोही मान्छेले उचाल्ने खालको छ क्या। हामी त्यही जिल्लामा बसिरहेको छौँ त,
यही त समस्या छ त,
तपाईँ सत्तामा
तेह्रथुममा सबै
यही त सत्तामा
बसेर दमन
मान्छे होइन क्या।
बस्ने।
गरेरै, सत्तामा बसेर के भनिदिनुहोस् तपाईँ अहिले क्लियर गरिदिनुहोस्, त्यहाँ आउने जनता होइनन्, त्यहाँका स्थानीय जनता होइनन् भनिदिनुहोस् भने प्रश्न अन्त्यतिर जाउँला।
सुन्नु न, मेरो
होइन, जनता स्थानीय मान्छे नै आएका हुन् भने
त्यहाँकै सबै स्थानीय चाहिँ होइन, त्यो आन्दोलनमा जाने त्यहीँकै सबै स्थानीय चाहिँ होइन, बाह्य मान्छेहरू पनि गए।
कहाँबाट गयो त्यहाँ? बाहिरबाट गएका हुन्, बाहिरबाट गएका हुन् तिनीहरू। त्यहाँ त्यो भोलि केबुल कार
भनेको मतलब तपाईँले ताप्लेजुङ जिल्लाको मात्रै मान्छे हो भन्न खोज्नुभएको, अस्ति आन्दोलन गर्ने चाहिँ ताप्लेजुङ जिल्लाको मान्छे मात्रै हो भन्न खोज्नुभएको हो?
त्यो आन्दोलन ताप्लेजुङबाट 9वटा जिल्लामा सरिसक्यो।
तपाईँको प्रश्न त्यो हो, तपाईँको प्रश्न त्यो हो भने चाहिँ ताप्लेजुङ जिल्लाका मान्छे मात्रै त्यहाँ चाहिँ छैन। स्थानीय भनेको त्यही वरिपरि बस्ने मान्छेलाई स्थानीय भन्ने होला नि त, कि के हो? स्थानीयको परिभाषा के हो?
ताप्लेजुङलाई सेन्टर बनाएर अहिले वरिपरि आन्दोलन सल्किँदै सल्किँदै 9वटा जिल्लामा गयो। के हो त्यो?
यस्तो हो सर, हामी नेपाली, यति सुन्दर देश छ नेपाल, होइन? हाम्रा युवाहरू विदेशमा रोज, सुन्नु न, किन मास्न खोज्ने भनेको?
त्यसले मास्नु तपाईँले खोज्नुहुँदैछ, त्यसले मास्नु तपाईँले खोज्नुहुँदैछ।
राई सर, उहाँले एउटा प्रश्न, गम्भीर प्रश्न उठाउनुभयो, त्यहाँ आन्दोलनमा आउने सबै मान्छे ताप्लेजुङका मान्छे होइनन्, बाहिरबाट लिएर गएको भन्ने छ, तपाईँ के भन्नुहुन्छ?
हामी किन यो देशको यो राष्ट्रको माया भएको कारणले गर्दाखेरि हामीलाई
उहाँको अध्ययन पुगेन,
के हो वास्तविकता?
अध्ययन किन नहुनु?
के हो वास्तविकता?
मेरो छिमेकी जिल्ला हो,
के हो? उहाँलाई म सोध्न चाहेँ,
उहाँको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
त्यहाँ मैले
वास्तविकता के हो?
सुन्नुहोस्
अहिलेसम्म त्यहाँ आन्दोलन गर्ने
उहाँलाई मैले एकछिन नेता सर, म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँलाई म प्रश्न गर्न चाहन्छु, त्यहाँ अहिले आइरहेका मान्छे कहाँका
सुन्नुहोस् सुन्नुहोस्,
कुनै मैले बुद्धिजीवी मान्छेहरू
हुन्, कहाँका मान्छे हुन्?
तपाईँलाई दुई चारवटा कुरा म भन्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पशुपतिनाथ पर्छ हो। त्यो पशुपतिनाथ वरिपरिको चाहिँ गुठीको जग्गा पर्छ। त्यो वरिपरिको मान्छेले 8-10 वटा घरले मिलेर पशुपति भत्काएर फालिदिउँ, माथि तपाईँको चाहिँ कता डाँडातिर लैजाउँ भनेर त्यहाँकोले स्वीकृति गर्ने बित्तिकै के विश्वभरिको हिन्दू धर्मावलम्बीहरू त्यो कुरा सहन्छन्? त्यो सहनीय हुन्छ?
तपाईँले यहाँ सुन्नु न, तपाईँको के यो तर्क बिना तपाईँले सुन्नु न, धर्मस्थान भनेको मान्छे, भगवान भनेको मान्छेले निर्मित गरेर बन्ने होइन क्या सर।
सहनीय हुन्छ? हुन्न नि त। पहिलो नम्बरमा। दोस्रो नम्बरमा नेपालको संविधानले के भनेको छ भने, हेर त तपाईँले नेपालको संविधानले के भनेको छ भने नि, नेपालको संविधानले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको रक्षा गर्नु पाउने भनेर नेपालको संविधानले भनेको छ।
धर्म भनेको मन्दिर, मठ मन्दिर भनेको त्यहाँ इतिहास जोडेको हुन्छ। अनि रोक्न कसले रक्षा गर्न नपाउने भने आज को छ त?
हो हो हो, त्यो गोली किन
त्यहाँ माता पाथिभराको
माघ
हान्यो त?
मन्दिर छ।
12 गते, एकछिन नेता सर, अभियन्ताज्यू, तपाईँलाई
त्यसो भए गोली किन हान्यो त?
सुन्नुहोस् न, मैले एउटा
म आग्रह गर्छु, माघ 12 गते जुन आन्दोलन भयो नि, त्यहाँ गोली चल्यो, त्यो 12 गतेको दिनमा ताप्लेजुङका जनता मात्रै थिए कि बाहिरका मान्छे पनि थिए?
पहिलो नम्बरमा तपाईँलाई भन्छु, पहिलो नम्बर त्यहाँ तपाईँको चाहिँ
कहाँ त्यहाँको मान्छे स्थानीय, हामी त्यहाँ फोन टु फोन कुरा भइरहेछ, यथार्थ कुरा लु
यो चाहिँ फटा कुरा हो, यो चाहिँ फटा कुरा हो, यो मिथ्या कुरा हो।
होइन। पाथिभराको कसम खाएर भन्छु, कुनै पनि देवीको कसम खाँदैन।
सुन्नुहोस्
त्यहाँ मैले कुरै गरेको हो कि कस्तो कुरा गर्नुहुन्छ? हाम्रो अध्यक्ष क्षितिज थेपे तीको त्यही ताप्लेजुङ जिल्लाकै होइन,
सुन्नुहोस्, यो मिथ्या कुरा हो, यो मिथ्या कुरा हो, यो मिथ्या कुरा हो। र तपाईँलाई मैले भन्दैछु क्या,
अध्यक्ष क्षितिज थेपे हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष क्षितिज थेपे ताप्लेजुङकै लिम्बू होइन,
हुन त यस्तो यस्तो माफियाहरू तपाईँको दलालहरूले तपाईँको चाहिँ जसरी हुन्छ सुन्नुहुन्छ, सुन्नु सुन्नु, तपाईँहरू माफिया हो, फडा होइन।
होइन? माफिया नभन्नुहोस् न यार, माफिया भन्दा त रसियन माफिया जस्तो।
सुन्नुहोस्, यो अहिलेको सुन्नुहोस्, यो सुन्नुहोस्, यो अहिलेको
बरु फटा भन्नुहोस्, अरूलाई कसलाई भन्नुहोस्,
त्यसो भए अहिले सुन्ने, अहिले सर म नेताज्यूतिरै जान चाहेँ, फेरि पनि
सुन्नु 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 न, यस्तो क्या त्यो
होइन?
तपाईँतिर जान चाहेँ।
बुझाइ स्तरै मिलेन क्या है।
पौडेल सर, अहिले ताप्लेजुङको आन्दोलन, ताप्लेजुङको
उहाँलाई सम्मान गर्न चाहन्छु, तर उहाँलाई त्यो अध्ययन रहन्छ। बरु सकभर यस्तो कुरामा सबैजना सहजीकरण गरेर
पौडेल सर, म तपाईँलाई आग्रह गर्न चाहेँ, अहिले ताप्लेजुङबाट सुरु भएको आन्दोलन 9वटा जिल्लामा किन फैलियो त? जनता सहभागी नभएको भए।
हजुर, मैले सुन्नुहोस् न,
ताप्लेजुङबाट सुरु भएको आन्दोलन अहिले 9वटा जिल्लामा किन फैलियो त, यदि जनता सहभागी नभएको भए?
मैले नेपाली सुन्नुहोस्, नेपाली जनताको हामीसँग राज्यले कानुन अन्तरिम संविधानले हामीलाई के अधिकार दिएको छ भने हाम्रो मौलिक अधिकार हुन्छ।
के 9वटा जिल्लामा बाहिरकै मान्छे लिएर गएको हो?
हामीले बोल्ने, आवाज उठाउने मान्छेलाई नै ताला थोन्ने, तिनीहरूलाई बन्द गर्ने भन्ने होइन।
त्यो धार्मिक अधिकार पनि दिएको छ नि मौलिक अधिकारभित्र,
पाइन्छ। सुन्नु न, हामी सबैको अधिकार छ, तपाईँको छ, सुन्नु, लोकतन्त्रमा सबैको अधिकार छ,
धार्मिक अधिकार पनि दिएको छ नि मौलिक अधिकारभित्र। नेताजी, म तपाईँलाई प्रश्न दिन जान चाहन्छु, धार्मिक अधिकार दिएको छ कि नेपाल संविधानले?
छ छ छ होइन, धर्मनिरपेक्ष, सुन्नु न, त्यो मौलिक तपाईँको धर्मदेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको त्यो मौलिक अधिकारभित्रै परिहाल्यो नि।
उहाँहरू ताप्लेजुङका स्थानीय मान्छेले आफ्नो इच्छा अनुसार धार्मिक पढ, त्यही त मैले तपाईँलाई अहिले स्वास्थ्यतिर जान चाहिनँ, मैले तपाईँलाई अहिले आग्रह गर्न चाहेँ धार्मिक अधिकार।
तपाईँसँग जोडेको कुरा त तपाईँको हरेक कुरा क्या, कानुनका कुराहरूदेखि लिएर न्यायालयदेखि लिएर हरेक कुरा नै त्यो मौलिक अधिकारभित्र पऱ्यो नि त।
नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहेँ, त्यहाँ धेरैवटा अधिकारहरू छन्, त्यो अहिले त्यति बहस गर्नु नजाउँ।
धार्मिक कस्तो धर्म? नेपालमा धर्मनिरपेक्ष राष्ट्र हो।
मौलिक हक अन्तर्गत धेरैवटा अधिकारहरू छन्, त्यसमध्येमा धार्मिक अधिकार छ। धार्मिक अधिकार अन्तर्गत ताप्लेजुङका स्थानीय मान्छेले हाम्रो मौलिकता अनुसारको हामी धार्मिक गतिविधि गर्छौँ भनेर पाइन्छ पाइँदैन?
त्यहाँ तपाईँलाई म ल तपाईँको यो प्रश्नलाई नै म तपाईँलाई प्रश्न गर्न चाहन्छु, त्यो पाथिभरा दर्शन गर्न मान्छे चाहिँ कस्ता धर्मका मान्छे जान्छन् भन्नु?
सबै धर्मावलम्बी, बुद्धले पनि मान्दा रहेछन्, त्यहाँ लिम्बूले पनि मान्दा रहेछन्, राईले पनि मान्दा रहेछन्, सबै धर्मावलम्बीले मान्दा रहेछन् त।
अनि कस्तो कुरा गर्नुभयो त तपाईँ के? अनि सबै नेपालीले मान्छ, विश्वको मान्छेले पनि मान्छ भन्नुहोस् न।
हजुर, अनि त्यहाँका स्थानीय मान्छेले जुन तरिकाले हिजोदेखि विगतदेखि शताब्दीौँदेखि
अनि धर्म कस्तो धर्म कुरा गर्नु? स्थानीय केही पर्सेन्ट बाह्य मान्छेहरूले गरेर नेतृत्व गरिरहेको छ। स्थानीय भनेको नेपाल
तपाईँ 5 थरको भन्नुभयो होइन?
मध्यर्थुमको तपाईँको सुन्नुहोस् न, कसले तपाईँले बोलाएर आएको?
सुन, त्यो 13 तपाईँले सुन्नुहोस्, तपाईँ यहाँ किन आउनुभएको त्यसो भए? तपाईँ किन आउनुभएको? तपाईँ त्यो त किन आउनुभयो तपाईँ यहाँ?
मलाई बहस गर्न बोलाएको
यो देश तपाईँको हो नि, तर तपाईँ आउनुभयो हो नि।
हो
अनि भनेपछि तपाईँको यो तर्कै कस्तो बच्चा छ तर्क गरे क्या?
होइन? उहाँले
ताप्लेजुङको मान्छेले मात्रै त्यहाँ चाहिँ आन्दोलन गर्ने भन्ने कस्तो तर्क हो यो?
तपाईँले गलत होइन, यसो भन्नु न, पाथिभरा जे छ त्यो आन्दोलनको सबै चिज
मुकुमलुङ भनेको मेरो हो, म खोटाङको मान्छे हो, म त्यहाँ आन्दोलन जान्छु। पशुपतिनाथ मेरो हो, त्यो काठमाडौँ पर्छ, म त्यसको रक्षाको निम्ति जान्छु
हो। उहाँले अहिले सुन्नु न, तपाईँको मलाई थाहा छ, तपाईँ नेपाल अधिराज्य भने जहाँ जानुहोस् न, तपाईँ नेपाली हो पाइहाल्नु भने कस्तो कुरै गर्नु, तपाईँ के अर्थ बेकारको कुरा गर्छ त्यहाँ?
है। लुम्बिनी मेरो हो, म त्यहाँ त्यसको रक्षाको निम्ति म जान्छु हो। अनि तपाईँको भनाइ नै बुझेन। अब योगेश भट्टराईको तपाईँको उहाँको कुरा कस्तो आयो भने नि, ताप्लेजुङको मान्छेभन्दा बाहिरको थिए मान्छे जान्छ त किन जाँदैन?
उहाँले यस्तो मलाई किन बस्छ यो पागल?
त्यो आस्थाको केन्द्र होइन, त्यो आस्थाको
सुन्नुहोस्,
मैले के भन्दैछु भन्दाखेरि
केन्द्रबिन्दु होइन,
पौडेल सर, तपाईँलाई म आग्रह गर्न चाहन्छु,
त्यहाँको स्थानीय मात्रै आयो
किन जाँदैन?
अहिले
भनेर भन्दाखेरि त्यहाँ स्थानीय मात्रै थिएन, स्थानीय भनेको कसलाई भन्ने त भनेर मैले तपाईँलाई सोधेँ होइन,
त्यो नेपाली हो कि अन्त भन्नुहोस् न।
नेपाली हो भन्नु न त। अनि त्यहाँको स्थानीय किन भन्नु त?
त्यो मान्छेले चाहिँ त्यहाँ चाहिँ ताप्लेजुङको मुकुन्दमा आस्था राख्नु पाउने कि नपाउने त?
नेपाली जनता भन्दा भइगयो त।
कस्तो कुरा हो? म भन्न चाहन्छु यदि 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 तपाईँको चाहिँ यदि तपाईँ
त्यहाँ सबै स्थानीय छैन पत्रकार महोदय, त्यहाँ भनेको सबै नेपाली जनता गएको छ भन्नुहोस्, त्यो भन्नुहोस्। स्थानीय भनेको त्यहाँकै मान्छेले केबल कारको समर्थन गर्ने विकास प्रेमी मान्छेहरू पनि छन् त्यहाँ।
अनि के नेपाली जनता होइन भनिरहेको?
म तत्कालै दर्शन गरेर आएको। मैले लगातार अहिले तपाईँलाई तत्कालै भने, लिम्बू भने के हो? किराँत होइन कि लिम्बू किराँतमा पर्दैन। हामीले यो देशमा सबैलाई बराबरी अधिकार छ। हाम्रो सबैभन्दा ठुलो पहिचान भनेको नेपाली हो। हामी नेपाली भनेर गौरव गर्नुपर्छ।
यहाँ नेताजी एकदम तपाईँले एकदम मार्मिक कुरा गर्नुभयो, एउटा कुरा गर्नुभयो, यो सबै नेपाली कुरा हो भन्नुभएको छ, तर तपाईँले लिएर आएको प्रोजेक्ट चाहिँ छ नि, सुन्नुहोस् न नेताज्यू, तपाईँलाई म आग्रह गर्न चाहन्छु, अहिले पूर्वमा बनिरहेको जुन केबल कार जुन छ त्यसमा चन्द्र ढकालको लगानी हो कि नेपाली जनताको लगानी हो,
अनि हामी दाजुभाइ जातको विषयमा, धर्मको विषयमा लडाइँ गर्ने। अब यो चाहिँ हामीले पनि सुन्ने कुरा हो।
के हो त?
सुन्नुहोस् है, चन्द्र, सुन्नुहोस् न, अब सुन्नु, चन्द्र ढकाल चाहिँ के अमेरिकाको मान्छे हो त?
तपाईँ अहिले एकदम भावनात्मक रूपमा नेपाली कुरा भन्नुभयो, अहिले लगानी त्यहाँ हुँदैछ कि नेपाल सरकारले आफै बनाउँदैछ कि नै? त्यसो नै अमेरिकाको एउटा व्यक्ति यो देशमा राजा छ कि के अरे यो देशमा प्रधानमन्त्री हुनु चाहिँ हुनुहुन्न, यो देशमा प्रधानमन्त्री हुनु चाहिँ हुनुहुन्न।
चन्द्र ढकाल चाहिँ अमेरिकाको हो, डोनाल्ड ट्रम्पको पिए हो। अनि चन्द्र ढकाल चाहिँ कहाँको हो त? ल, चन्द्र ढकाल चाहिँ कहाँ हो? तपाईँलाई म प्रश्न गर्न चाहन्छु।
मैले प्रश्न उत्तर दिएँ, यो देशमा होइन, एउटा व्यक्तिको लागि बहस नगरौँ न।
म चन्द्र ढकालसँग मेरो पर्सनली भेट पनि भएको छैन। मेरो त्यसको
चन्द्र ढकालका लागि एउटा कम्पनी खोलेर बसिरहेको चन्द्र ढकालका निम्ति यो राज्यका सम्पूर्ण स्रोत साधन परिचालन गरेर आज बन्दुक गोली चलाएर चाहिँ जनता मारिराखेको अवस्था छ।
राज्य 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 तपाईँ राज्य केले चल्छ?
यो हुन्छ?
नीतिले चल्छ, व्यवस्थापनले चल्छ।
चल्यो त नीति। नीति कसको लागि हो?
राज्य कसरी चल्छ?
नीति कसका लागि हो?
व्यवस्थापिका छ,
नीति कसका लागि हो नेताज्यू? नीति कसका लागि हो?
नीति सबै नेपाली जनताको लागि।
जनताका लागि। जनता के का विरुद्धमा छन्? अहिले केबुल कारका विरुद्धमा छन् भने तपाईँ राज्यको शक्ति प्रयोग गरेर,
जनता कतिजना जनता खोइ, म चाहिँ अङ्ग्रेजी हो त, म इन्डिया से बिहारबाट आएको हो त,
उहाँको प्रश्न यो गम्भीर आयो त, उहाँ त अङ्ग्रेजी बिहारी त होइन, उहाँ पनि इन्डियन त होइन, उहाँ पनि अमेरिकन त होइन, उहाँ पनि, उहाँले पनि के भनिरहनु भएको छ त भन्दाखेरि
म बिहारबाट आएको हो त, म पनि पूर्वाञ्चल जिल्ला, म चाहिँ बिहारी हो, म
उहाँ नेपाली नै हो।
केबुल कारको विरुद्धमा उहाँले बोलिरहनु भएको छ।
युपी बिहार चाहिँ आएको हो।
तपाईँहरू केबुल कार ल्याउने कुराले तपाईँलाई आपत्ति किन?
सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो क्या, सुन्नु, फेरि मैले भन्दैछु, यसमा तपाईँको चाहिँ दलालहरूको चाहिँ एउटा ठुलो समूह लागि परेको छ है।
हामी नेपाली जनताकै बिचमा बस्छौँ नि।
अघि नै तपाईँले मैले भने कुरै बुझ्नुहुन्न कि मैले कुरै बुझिरहेको छुइनँ। मैले भन्दैछु सिङ्गो नेपाली जनताको निम्ति राष्ट्रिय सुन्नुहोस् न,
तपाईँले दलाल शब्द प्रयोग गर्नुभयो। अहिले योगेश भट्टराईको कुरा सुन्नुहुन्छ भने माथि प्रधानमन्त्रीदेखि लिएर स्थानीय निकाय सबै, नेताज्यू आग्रह गर्न चाहन्छु एकछिन, नेताज्यू तपाईँले आग्रह
फेरि दलाल भन्ने पनि प्रमाणित गर्नुहोस् है, भाष्य मिथ्य सूचना एभिडेन्स बिना कसैलाई पनि गाली त्यो गर्न मिल्दैन। नेपालको कानुनमा तपाईँ दोषी करार नभइन्जेलसम्म तपाईँलाई गलत भन्न
म त प्रमाण दिन्छु,
नै
मिल्दैन है।
म त प्रमाण दिन्छु, म त
नेताज्यू आग्रह तपाईँलाई आग्रह
प्रमाण दिनुहोस्,
प्रमाण दिन्छु,
गर्न चाहन्छु, माथि
प्रमाण दिनुहोस्,
म त प्रमाणमा कुरा गर्छु।
केन्द्रीय सरकारदेखि स्थानीय सरकार सबैको सहमतिमा केबुल कार निर्माण गर्न लागि हो भनेर योगेश भट्टराईको भनाइ छ।
प्रमाण दिएर सर्वोच्च अदालत जानु।
तपाईँहरू कसरी चाहिँ सबै यी सबै निकायहरू दलाल हुन् त्यसो भए?
सुन्नुहोस्, म तपाईँलाई भन्छु
तपाईँ सुन्नुहोस् न, योगेश भट्टराई को हो त?
म उहाँलाई प्रश्न गर्दैछु फेरि,
अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेको परिस्थितिमा तपाईँ यो सरकार बनेकै मेन तपाईँको दलाल र माफियाहरूको डिजाइनमा सरकार बनेको देखियो। किन अब म त प्रमाण गरिदिन्छु है त। अघि नै मैले भने धेरै कुरा फेरि दोहोऱ्याउन चाहन्छु। राष्ट्रिय गौरवका पूर्व पश्चिम राजमार्ग होइन, सुन्नुहोस् है, पूर्व पश्चिम राजमार्ग, विभिन्न हाइड्रो कम्पनीहरू है, अनि खानेपानी परियोजनाहरू, अधिकांश तपाईँको राष्ट्रिय गौरवको विकासको योजनाहरू दुई चारवटा वनको रुखको कारणको नीतिको वन नीतिको कारणले गर्दा रोकिएको छ
सबैलाई जानकारी छ हजुर। कुन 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 प्रोजेक्टमा, त्यो प्रोजेक्टको
मैले यो
है।
नाम भन्नु त
प्रोजेक्टको कुराकानी भयो। अहिले
सुन्नु सुन्नुहोस्
तपाईँले कुन प्रोजेक्टको?
तपाईँले जुन दलाल भन्नुभएको छ नि, केन्द्रीयदेखिबाट स्थानीय सबै निकाय दलाल हुन् त?
सुन्नुहोस् सुन्नुहोस् न, त्यही त म सुन्नुहोस्,
अर्थ बेगारको कुरा
मैले प्रश्न यहाँ
त्यही त मैले प्रमाणित गर्न खोज्दैछु त, तपाईँ बुझ्नु भएन।
नगर्नुहोस् न यार।
अघि नै यो रिपिट गरिसक्नुभयो तपाईँले, यो कुरा अघि नै रिपिट गरिसक्नुभयो,
सुन्नुहोस् न, नि त्यही त फेरि
गफले प्रमाणित हुँदैन के
फेरि रिपिट नगर्नुहोस् न।
सुन्नुहोस्, त तपाईँ त्यो अनावश्यक कुरा नगर्नु न, तपाईँ अनावश्यक कुरा मैले भन्दैछु क्या, सुन्नुहोस् न यहाँ।
सर, गफले प्रमाणित हुँदैन, एभिडेन्सले प्रमाणित हुन्छ के।
अनि तेस्रो समग्र नेपाली जनताको हितको लागि चाहिँ हरेक नीति प्रपञ्च बनाएर राष्ट्रिय गौरवको योजना रोक्ने, वर्षौँ दिन लाउने, अनि एकजना व्यापारी, एकजना तपाईँको व्यापारीको स्वार्थको लागि सयौँ मान्छेले लट्ठी खानुपर्ने, गोली खानुपर्ने, आन्दोलित हुनुपर्ने, चक्काजाम गर्नुपर्ने, त्यो परिस्थिति बनाइनु पर्ने भने पछाडि एकजना व्यक्तिको चाहिँ तपाईँको चाहिँ इसारामा राज्य सत्ता नाच्छ कि नाच्दैन तपाईँ भनिदिनुहोस् त,
हावा गफ गरेर प्रमाणित हुन्छ। उहाँले
उहाँले एउटा एकदम गम्भीर प्रश्न,
भन्नुहोस् त।
यहाँ सुन्नु, अब
एकजना चन्द्र ढकालको लागि यो राज्यको
र प्रमाण म दिन चाहन्छु,
अब
शक्ति प्रयोग गर्नुभयो तपाईँले।
सुन्नुहोस्, म प्रमाण दिन चाहन्छु, फेरि भन्न चाहन्छु, फास्ट ट्र्याक भने कि कसको लागि हो?
पहिला कुरा सुन्नु, प्रमाण छैन उहाँको, सबै हावा कुरा लाग्नु लाग्यो।
त्यो कोही व्यक्तिको लागि हो? फास्ट ट्र्याक तपाईँको लागि हो नि, मेरो लागि हो नि।
यो एउटा तर्कको विषयको कुरै गर्नु भएन क्या उहाँले।
अब यस्तो त छ, यस्तो
मैले तपाईँलाई मैले भने चन्द्र ढकालका लागि
उहाँ त यो हेर्दा युवा देखेँ, तर सङ्कुचित मानसिकता
कस्तो तर्क कुरा गर्नुहोस् तपाईँ, कस्तो
नेताज्यू म तपाईँलाई आग्रह गरेँ, अघि तपाईँले
भएको लाग्यो क्या मलाई।
सङ्कुचितमा तपाईँ त्यसरी केबल कार बनाउनै पर्छ, एकजना
प्रश्न
त्यो होइन, त्यो होइन।
दलालको पक्षमा तपाईँ वकालत गर्ने, म सिङ्गो नेपाली जनता र संस्कार संस्कृति इतिहासको पक्षमा गर्ने,
ए भगवान, तपाईँको दलाल हो भनेदेखि सर्वोच्च अदालत छ, देशमा कानुन छ, मुद्दा दर्ता गर्नुहोस्, अगाडि मुद्दा हालेर राख्नु न, गर्नुहोस् न, नगरिकन भन्ने, नगरिकन भन्ने, हावा हचुवा कुरा गरेर हुन्छ, भ्रमको कुरा गरेर हुन्छ।
त्यो पनि प्रक्रिया चल्दैछ, त्यो पनि चल्दैछ, त्यो पनि चल्दैछ, त्यो पनि हुँदैछ। कस्तो हचुवाको घरमा हामी तथ्यहीन, तथ्य,
भन्नु न त उनीहरूलाई, ऊ हामीसँग के सरोकार,
नेताजी
हामी तथ्यहीन कुरा
हामी
तपाईँलाई आग्रह गर्छु,
गर्दैनौँ,
यहाँ सुन्नु, एउटा
नेताजी तपाईँको रिपिट तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताजी तपाईँलाई मैले आग्रह गर्न चाहेँ, पौडेल सर तपाईँलाई के आग्रह गर्न चाहेँ, चन्द्र ढकाल एकजना व्यक्तिका लागि यो सम्पूर्ण राज्यका स्रोतहरू परिचालन गर्न मिल्छ, ऊ नेपाली नागरिक मैले होइन भनिनँ अहिले, तपाईँले मैले शब्द लिएँ, नेपाली नागरिक चन्द्र ढकालका निम्ति राज्यका सबै स्रोतहरू
तथ्यको आधारमा कुरा गर्छौँ हामी, अनावश्यक कुरा गर्ने।
यो यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यो देशमा सुन्नुहोस्, यो देशमा आज आर्थिक सङ्कटको मुख्य कारण के हो थाहा छ?
प्रयोग गर्न पाइन्छ।
नेपाली जनता टोटल कति छ? 3 करोड नेपाली जनता छ।
भूमि सम्बन्धी ऐन ल्याएर हल गर्नुभयो होला नि तपाईँहरूले, भूमि सम्बन्धी अध्यादेश ल्याएर हल गर्नुभयो होला नि त,
यहाँ सुन्नु, यहाँ सुन्नु, सुन्नु न, सुन्नु, पहिला तपाईँ बोल्नै दिनुहुन्न त पत्रकार महोदय, मलाई पनि केही कुरा राख्न दिनुहोस् न त, मलाई बोलाउनु भएको छ त केही कुरा राख्न दिनुहोस्।
राखिरहनु भएको।
तपाईँको प्रश्नको म उत्तर दिँदैछु, चन्द्र ढकालको पछाडि तपाईँले लाग्ने त भन्ने तपाईँको प्रश्न मैले गलत छ भनेको छैन। यो देशमा जहिले पनि आर्थिक सङ्कट हुनुको कारण के हो भन्दाखेरि हिजो विगत लामो इतिहासदेखि नै उद्योग कल कारखानालाई जहिले पनि, चाहे राजनीतिक दल होस्, चाहे स्थानीय होस्, चाहे नेपाली जनता होस्, जसले पनि एट्याक गर्ने। सुन्नुहोस् है, आज नेपालको 3 करोड पपुलेसनमा कति मान्छेहरू विदेश छन्, हाम्रै युवा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको श्रीमती, उहाँहरूको परिवार, उहाँहरूको बालबच्चा यहाँ छ। कुन कष्टमा म त बाहिर पनि गएर हेरेको छु, उहाँहरूको समस्या बुझेको छु।
म हामीसँग समय अन्तिममा आइसक्यो हामी, तपाईँले अहिले गरिरहनु गतिविधि होइन उद्योग, हामीसँग समय अन्तिममा आइसक्यो हामीसँग एकदम छोटो एकै वाक्यमा भन्नु,
सुन्नुहोस्, सुन्नुहोस्, होइन म यही कुरा राख्न त दिनु यार, तपाईँ बोल्नै दिनुहुन्न त, म त्यही कुरा त भन्दैछु। जब नेपालमा एउटा लु म तपाईँले चन्द्र एकै वाक्य भन्छु, चन्द्र ढकालले उद्योग चलाउँदै गर्दाखेरि राज्यलाई 13% ट्याक्स त तिर्छ होला नि त, त्यो त
एकै वाक्यमा भन्नुहोस् त, यो उद्योग हो, यहाँ कति प्रडक्सन हुन्छ, उत्पादन के के हुन्छ,
भएन, जे होस्, सुन्नु सुन्नु, सेवाको सर्भिस गिभिङ चाहिँ होइन त।
त्यही त यो राज्यले गर्नुपर्ने दायित्व होला नि त, व्यक्तिले हो त।
सुन्नुहोस् न, पहिला तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि सुन्नुहोस्, विकासको पूर्वाधार सँगसँगै त्यहाँको
यो पूर्वाधार हो नि, विकासको पूर्वाधार हो कि यो विकास हो? यातायात भनेको त पूर्वाधार हो। पूर्वाधार गएपछि इन्डस्ट्रियलाइजेसन काम निजी क्षेत्र जान सक्छ। आज पूर्वाधारमा निजी क्षेत्रको लगानी किन?
तपाईँले एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अमेरिकामा दिएको छैन, अमेरिका त्यति शक्तिशाली राष्ट्र छ त। नेपालमा सबैभन्दा ठुलो समस्या के छ नेपालमा थाहा छ? शिक्षाको कमी, स्वास्थ्यमा समस्या। हाम्रै बुढापाकाहरूलाई, हाम्रै वृद्धहरूलाई हामीले त्यो खालको सेवा सुविधा दिन पाएको छैन।
ठिक छ, म अन्तिम प्रश्न उहाँलाई गर्न चाहन्छु,
जब यहाँ सुन्नु, राज्यको ढिकुटी जब बढ्ने मुख्य कारण भने त राज्यले कर उठाउनु पर्यो नि त। कर कहाँबाट उठ्छ? जनताबाट उठ्छ, व्यवसायीबाट उठ्छ। ठुलो करदाताहरूलाई राज्यले समर्थन गर्नुपर्छ पर्दैन? अनि यो बाटो तपाईँको मेरो घरका मेरो सुन्नु सुन्नु, आज नेपालका हाइवेहरू मेरो बाउले कर तिर्दै बनेको हो त, सबै नेपाली जनताले, नेपालका व्यवसाय हो।
इन्डस्ट्रियलाइजेसनमा लगानी गर्नुपर्छ पर्दैन? चन्द्र ढकालको लगानी इन्डस्ट्रियलाइजेसनमा लगानी गर्ने कि नगर्ने? कसले त? त्यही त, हामी जस्तै नेपाली जनताले तिरेर बनाएको त हो।
अनि कोही व्यवसायी कर तिर्छु राज्यलाई, त्यहाँको सेवा सुविधा बढाउँछु भन्दाखेरि त्यस्ता खालको व्यवसायलाई किन रोक्ने भन्ने निजीकरण भन्नुहुन्छ। कस्तो निजीकरण? विश्वमा कहीँ छैन, चाइनामा छैन, इन्डियामा छैन। विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी फेरि ढुङ्गे युगमा जाउँ, अब भाला बोकौँ ढुङ्गे युगमा जाउँ।
ल, उहाँको आग्रह तपाईँलाई राई सर, अन्तिम मेरो प्रश्न तपाईँलाई, यदि त्यहाँको राज्यले सम्बोधन गरेन भने तपाईँहरूको आन्दोलन कुन स्थितिमा पुग्छ?
यो देशव्यापी चरमबद्ध रूपमा आन्दोलन अगाडि बढ्छ र यदि कदम कदापि तपाईँको नेपाली जनताको भावना विपरीत डेमोक्रेसी लोकतन्त्रको एगेन्स्टमा गएर होइन त्यहाँ काम गर्छ भने बनाउँछ अरे, राज्यको पूर्ण शक्ति लगाएर बनाउँछ अरे मानव लगा पूर्ण तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको शक्ति खर्च गरेर राज्यको स्रोत खर्च गरेर बनाए पनि केबल कार चल्दैन, केबल कार चल्दैन।
नेपाली जनता अब फेरि नेपाली जनता नभन्नुहोस्, हाम्रो आन्दोलनका वादीहरू भन्नुहोस् न।
र अर्को कुरा भन्छु,
उहाँहरू भनेको
बनाए पनि तपाईँ रोक्नुहुन्छ,
र अर्को कुरा भन्छु, उहाँले
उहाँहरू कस्तो खालको, सुन्नु सुन्नु,
बनाए पनि रोक्नुहुन्छ तपाईँहरू,
विकासको कुरा गर्नुहोस्, विकासको कुरा गर्दैछ
उहाँहरूको कुरा के हो भन्दाखेरि
बनाए पनि रोक्नुहुन्छ तपाईँहरू, बनाए पनि रोक्नुहुन्छ।
मजाले त्यो अब केपी
ठिक छ,
उहाँहरूको यो त मैले ठाडै के देखेन, उहाँहरू माओवादी हुनुहुन्छ।
होइन
पहिला बनाएको संरचना भत्काउने, माओवादीको चाहिँ कतै पार्टी माओवादी पार्टीसँग चाहिँ आबद्ध हुन्छ कि जस्तो डर लाग्छ मलाई।
देश विकास गर्नुपर्छ, देशका आधारभूत,
बाल बच्चा जस्तो कुरा हो, त्यो लेभलै मिलेन
भत्काउने बिगार्ने भन्ने बनाउने कुरै गर्नुहुन्न।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ।
त्यस्तो।
मेरो इन्टरभ्यू हेर्नु साथी, अनि मात्रै बोल्नुहोस्।
देशको विकास हुनुपर्छ, देशका आधारभूत संरचनाहरू निर्माण गरिनुपर्छ भन्ने कुरा यथार्थ कुरा हो। तर आज देशका जनताहरूले नै नरुचाइरहेको विकासको निर्माणको मोडेल प्रस्तुत गरेर कुन स्थितिको विकास लैजान सक्छ? राज्यले रुचाउने गरी राज्यका जनतालाई बुझाएर विकास निर्माण कार्यक्रमहरू गर्ने हो भने सायद देशको विकास सहज रूपमा अगाडि बढ्ने थियो कि। के जनता विकास विरोधी हुन् त? प्रश्न गम्भीर रूपमा यहाँ उब्जिएको छ। जनता पनि विकासका पक्षमा हुन्छन् होला, छन् होला र त्यसका निम्ति तम तयार पनि हुन्छन् होला र त्यसका निम्ति राज्यले पुरा गर्नुपर्ने दायित्व पुरा नगरिकन लादेर लिएर विकासले सायद जनताको हित गर्दैन कि भन्ने प्रश्न उब्जिएको छ। यसै बिचमा आजको कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।